रबि लामिछानेको फेरि मुद्दा लम्बिएको छ। आज पनि फैसला आएको छैन। कहिले आउँछ फैसला? रविको जीवन नै धरामा पर्दाखेरि कहिले आउँछ जीवनको फैसला र कहिले आउँछ रूपन्देहीको फैसला भन्ने दिनहरू पनि आज पनि आएको छैन। तेस्रो दिन लगातार बहस भएको थियो। आज पनि रबि लामिछानेको फैसला बयान थुनछेक बहसमा वकिलहरूले अधुरै बयान गरेको हुनाले पूरक बयान भएन। त्यसैले पनि भोलि शनिबार नै भइहाल्यो, कहिलेसम्म हुन्छ फैसला भन्ने विषयमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ यो विषय पनि। र अर्को विषय रहेको छ, धरानका मेयर हर्क साम्पाङले पनि आज कडा जवाब दिएका छन्। आखिर कसलाई कडा जवाब दिएका छन् यो विषयमा पनि हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। त्यसैगरी भाटभटेनीका मालिक र भाटभटेनी कम्पनी नै डुब्ने बेला आइसकेको छ, डुबेको छ। दुईवटा अपराधीहरूले भाटभटेनीलाई सकाउन खोजिरहेको छ। कुन कुन अपराधी हुन् हामी त्यो विषयमा पनि चर्चा गर्नेछौँ। आउनुहोस् पहिलो प्रसङ्गतर्फ लागौँ। दर्शकबिन, आजको पहिलो प्रसङ्गमा रबि लामिछाने आज रूपन्देहीबाट पनि छुटेका छैनन्। उनी रूपन्देही अदालतमा आज पनि नछुटेपछि धेरै जनताहरू निराशमा देखिन्छन्। 3 दिन लगातार रबि लामिछानेको केसमा बहस भयो, बयान पनि गरियो। सोमबार, मङ्गलबार र बुधबार गरी आज बिहिबार पनि बहस बयान सुरु भएको थियो र आज शुक्रबार पनि आज बहस सुरु हुँदाखेरि चाहिँ थुनछेक बहस सुरु हुँदाखेरि चाहिँ सरकारी वकिलको तर्फबाट बहस चाहिँ सकिएको छ। तर चाहिँ अब अलिकति जारीकर्तावालाको पनि बहस सकिसकेको छ, जारीकर्ताको अलि छ। त्यसै गरी रबि लामिछानेका तर्फबाट चाहिँ दुवै वकिलले मात्र बहस गरेको हुनाले अन्य वकिलहरू बहस गर्न बाँकी नै छन्। यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसै गरी आज रबि लामिछानेलाई अदालतमा धम्काउने थर्काउने भनेका अधिवक्ता, विशिष्ट अधिवक्ता दिनेश त्रिपाठीलाई न्यायाधीशले मुद्दा समेत हालिसकेको छ। उनलाई अब कारबाहीको माग समेत गरिँदैछ। पोखराका न्यायाधीश नीतिश राईमाथि औँला उठाएका थिए वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले। त्यसै गरी काठमाडौँका अधिवक्तामाथि पनि आवाज उठाइरहेका थिए, विरोध गरिरहेका थिए र त्यहाँ रूपन्देहीका अदालतका न्यायाधीशमाथि पनि उनले असभ्य व्यवहार देखाएको हुनाले उनलाई कारबाहीको माग गर्दै मुद्दा समेत दर्ता भइसकेको छ। केही समय अगाडि हामीले बिहानको भिडियोमा पनि तपाईँलाई भनेकै होला, त्यहाँ पनि जानकारी तपाईँलाई दिएको छ। र त्यसै गरी अहिलेको प्रसङ्गमा चाहिँ रबि लामिछानेका आजको बहस सकिन्छ, आज फैसला आउँछ भन्ने कुरा चाहिँ धेरै दर्शकहरू रूपन्देही अदालत बाहिर चाहिँ रूपन्देहीका आसपासका छिमेकका बुटवलका धेरै नागरिकहरू, धेरै राजसभाका प्रिय जनताहरू, समर्थकहरू चाहिँ त्यहाँ उपस्थित भएर रबि लामिछानेलाई आज फैसला मिल्छ, न्याय मिल्छ, आज धरोटीमा छुट्छन् भन्ने कुरा चाहिँ धेरैलाई लागिरहेको थियो। तर त्यो चाहिँ आज हुन सकेन, किनभने सरकारी वकिलले लगातार विरोध गरिरहेका थिए। सरकारी वकिलले लगातार विरोध जनाइरहँदा आज पनि बहस पूर्ण हुन सकेन, समय पुगेन। समय नपुगेको हुनाले आज अझ फेरि मुद्दा चाहिँ लम्बिएको हो। आज बिहान 11 बजेदेखि रबि लामिछानेको फैसला बयान बहस सुरु भयो। रबि लामिछानेको मुद्दामा बहस सुरु भइसक्दाखेरि चाहिँ पहिला चाहिँ सरकारी वकिलले चाहिँ आज बहस गरी सरकारी वकिलले हिजो आज जस्तै, हिजो जस्तै अस्ति जस्तै फैसला गर्यो। उनले बोल्ने भनेकै यति मात्र हो। आज माघ 11 गते शुक्रबार पनि यस्तै बोलेको छ। हिजो बिहिबार, बुधबार र मङ्गलबार पनि त्यही जवाब दिएको थियो उनीहरूले। के जवाब भनेपछि रबि लामिछानेको सुप्रिम सहकारीबाट लगेको पैसा पनि रविकै हो, रविले मुद्दा खोलेको छ, रवि मान्छे एकदमै अपराधी हो भनेर रवि नै छ र अपचलन गर्ने भनेकै रबि लामिछाने हो। गोर्खा मिडियामा लगेर यी सबै सातैजनाले अपचलन गर्ने एउटा गोष्ठी मिलाएर यिनीहरू गिरोह नै छ, गिरोह नै लागेको हो थियो भनेर पनि सरकारी वकिलले त्यति मात्र भनिरहेका छन्। अन्य कुनै प्रमाण सरकारी वकिलसँग केही पनि प्रमाण नभएको छ, केही पनि छैन। नभएको घटनामा आज पनि त्यस्तै बहस हुँदा हुँदा, कुराकानी गर्दा गर्दै, बहस गर्दा गर्दै आजको हिँड्न भ्याउनेमा राखेर अझ आइतबारका लागि बहस, थुनछेक बहस जारी हुनेछ। र आज रबि लामिछानेका वकिलहरूले सुशील पन्त लगायतका, सुरेन्द्र थापा लगायतका वकिलहरूले चाहिँ आज बहस गरे भने त्यसै गरी अब आइतबार हुने थुनछेक बहसमा चाहिँ रवि लामिछानेका पक्षबाट चाहिँ रमन श्रेष्ठ, नारायण कडेल, राजेन्द्र, त्यसै गरी सुरज बस्नेत चाहिँ अब आइतबार हुने थुनछेक बहसमा चाहिँ रवि लामिछानेका पक्षबाट चाहिँ उनीहरूले बहस चाहिँ गर्नेछन्। रवि लामिछानेको पक्षबाट आइतबार हुने बहसमा चाहिँ आइतबार नै जाहेरीकर्तावालाको तर्फबाट पनि बहस सुरु हुनेछ। जाहेरीकर्ता तर्फबाट पनि दिनेश त्रिपाठी नै हुन्। दिनेश त्रिपाठीले मुद्दा लाग्यो भने अब चाहिँ उनले बहस गर्न पाउँदैनन्, किनभने उनलाई मुद्दा लागिसकेको छ। अब बहस नगर्ने भने पनि अब जाहेरीकर्ताका वकिलहरू अन्य वकिल आउँछन्, त्यहाँ जाहेरीकर्ताको वकिल पनि आइतबार बहस गर्छन् र त्यसपछि इन्कारी बयान सुरु हुन्छ, इन्कारी बहस सुरु हुन्छ र इन्कारी बहसपछि आदेश अदालतका न्यायाधीशले आदेश दिन्छ। आदेश दिएपछि रविलाई थरौटीमा छुटाउने, तारिकमा छुटाउने या पूर्वपक्षका लागि थुनामा राख्ने भन्ने कुरा चाहिँ त्यही बेला निर्क्युल हुन्छ। तर हामी सबैले देखिरहेका छौँ कि रूपन्देही अदालतका न्यायाधीशले पहिलो दिन नै रवि लामिछानेलाई आफ्नो परिवारसँग राखिएको थियो। एकदमै सही गर्नुभएको छ, किनभने काठमाडौँ, पोखरा लगायतका क्षेत्रहरूमा दुइटै ठाउँ पनि रविलाई सिधै हिरासतमा पठाउने काम भइरहेको थियो, तर चाहिँ त्यहाँ रूपन्देहीमा चाहिँ भएन भन्ने कुरा नै हो। र अलिकति रूपन्देहीमा न्याय मिल्छ रवि लामिछाने भन्ने आश पलाइरहेको छ, किनभने पहिलो दिनदेखि नै रविलाई आफ्नो परिवारसँग पठाएको हुनाले अलिकति चाहिँ आश चाहिँ रहेको छ। दर्शकवृन्द, त्यसपछि अर्को प्रसङ्ग रहेको छ हर्क साम्पाङ, धरानका मेयर, सबैका लोकप्रिय मेयर हर्क साम्पाङले कडा जवाब दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धानलाई एउटा कडा जवाब दिएका छन्। खानेपानी मन्त्रीहरू काठमाडौँमा भेट्न गएका थिए हर्क साम्पाङ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्न गएका थिए। कारणवश केपी शर्मा ओलीले भेट्न नमानेपछि निकै टोलको शिकार बनिरहेका केपी शर्मा ओली र त्यसपछि खानेपानी मन्त्रीलाई पनि धरानका मेयर हर्क साम्पाङले बोलेका थिए र खानेपानी मन्त्रीहरू अहिले चाहिँ मिडियामा आएर निकै ठुल्ठुलो आक्रोश व्यक्त गरिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धानले पनि भनिरहेको छ कि उनले आफैले पत्र पठाएका छन् कि हर्क साम्पाङले त्यहाँ जुन हर्क साम्पाङले यस्तो भनेका छन्, हामीले चर्पी कोठा जाँदा पनि पानी चाहिन्छ, आउँदा पनि हात धुनुको लागि पानी चाहिन्छ, खाना पकाउन पानी चाहिन्छ, हात धुन पानी चाहिन्छ, मुख धुन पानी चाहिन्छ, हाम्रो जीवनमा सबै काम गर्नको लागि पानी नभइकन केही पनि हुँदैन भनेर हर्क साम्पाङले कडा जवाब दिएका छन् सरकारलाई। यो त हर्क साम्पाङले राम्रै काम गरेका हुन्। हेर्नुहोस् त, हर्क साम्पाङ आखिर जनताका लोकप्रिय नेता हुन्। हर्क साम्पाङले यस्तो पनि भनिरहेका छन् कि श्रमदान गरेर श्रमदाता जनताहरूलाई तडपाएर तपाईँ एक दिन तपाईँलाई पाप लाग्नेछ भनेर पनि सरकारलाई सिधै च्यालेन्ज समेत हर्क साम्पाङले दिएका छन्। अनि अर्को प्रसङ्ग रहेको छ भाटभटेनी सुपरमार्केट भन्ने कुरा त तपाईँले सबैले थाहा भएकै छ। भाटभटेनी सुपरमार्केट नेपालभरि नै चर्चित छ यो मार्केट र भाटभटेनी सुपरमार्केटलाई अहिले चाहिँ भाटभटेनीको कर चाहिँ बढाएर दुईजना चितवन बस्ने दुईजना व्यक्तिले करको पैसा चाहिँ एकदमै लम्ब्याएर ठुलो रकम बनाएर भाटभटेनी सुपरमार्केटलाई नि घाटा लगाउने गरी नियोजित ढङ्गले उनीहरूले कर नै बढाएको हुनाले, कानुन विपरीत कर नै बढाएको हुनाले अहिले चाहिँ दुईजना पक्राउ परेका छन्। दुईटैजना पक्राउ परिसकेपछि दुईटैजना कहाँ कहाँ हुन् भनेपछि पर्वत घर भई चितवन बस्ने 28 वर्षीय सन्तोष पराजुली र 22 वर्षीय परिन पाण्डेले यो काम गरेका हुन्। 22 वर्षीय परिन पाण्डे र 28 वर्षीय सन्तोष पराजुलीले भाटभटेनी सुपरमार्केटको कर नै वृद्धि गराई नियोजित ढङ्गले भाटभटेनी सुपरमार्केटको कर हुन्छ जुन कर नै नियोजित ढङ्गले बढाएर त्यो प्रणाली नै ह्याक गरेर त्यो प्रणालीले नै मा गएर त्यो कर बढाएको आशंकामा र गरेको हुनाले दुवै व्यक्तिलाई चितवनबाट पक्राउ गरेर अनुसन्धानको लागि अगाडि बढाएका छ। त्यसै गरी हामी अहिले छुट्टिन्छौँ, थप डेटमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि सी पार्टी नेपाल हेर्दै गर्नुहोला। नमस्कार।